10 भइसक्यो। त्यसपछि हामीले के गरेको छौँ? कर्णासन अर्थात् कर्णासनको हामीले अभ्यास गर्न सक्छौँ। अब daily session as well, daily exercise पनि हामीले त्यसलाई चाहिँ कन्टिन्यू राख्न सक्छौँ। Okay, I'm just finish. केही गरेको। सो कर्णासन सुत्नु, त्यसपछि खुट्टालाई पुरै फोल्ड गरेर यता हेर्नु होला। Okay, let's you can see. Then hold, hold. Karnasana. Karnasana तपाईँको शरीरलाई ढाड गर्दनलाई, ढाड तपाईँको ढाड अनि गर्दन अनि विभिन्न भागहरूलाई लचिलो बनाउन, शरीरलाई कम्फर्टेबल फिलिङ गराउन तपाईँहरूले सहयोग गर्छ। त्यो नियमित अभ्यास गर्न सक्नुहुन्छ तपाईँले। थोरै म थोरै सेटिङलाई थोरै मिलाउँछु। ओके, पोजिसन जस्तै कर्णासनको पोजिसन हुन्छ। You see clear or not? I'll show you again. Like पुनः हलासन भयो, कर्णासन यसरी राखेर सक्नुहुन्छ। तपाईँलाई ध्रुवासन देखाइसकेको छु मैले, ध्रुवासन बताइसकेको छु। बकासन, ध्रुवासन बकासन, बकासन अभ्यास गर्न सक्छौँ। त्यसले हाम्रो शरीरमा के फाइदा पुऱ्याउँछ त्यसको बताउन गएको छु। सो बकासनलाई तपाईँले हात टेक्नुपर्छ। यसरी यसलाई उठाएर यो भागमा यसरी। सो आसन बकासन, बकासनमा हामीले चाहिँ बकासन सक्छौँ, बकासनको अभ्यास गर्न सक्छौँ। तपाईँको हातलाई बलियो बनाउन, स्ट्रङ बनाउन, ब्याक पार्टलाई स्ट्रङ बनाउनको लागि बकासन धेरै सपोर्टिभ हुन्छ। So you can practice Bakasana. So I'm going to finish my live session. You can practice Bakasana. Bakasana तपाईँले धेरै बनाउँछ। त्यसपछि तपाईँले केही आसनहरूको अभ्यास गरेर लाइभ यति गर्न सक्छौँ। Thank you friends for watching this. Mandukasana. Brahmacharyasana, Mandukasana and other asanas you can practice. Make comfortable, proper make exercise. Feeling progress. Okay, thank you friends for watching this video. Thank you, thank you all of you.